पहिला त बाबालाई चिल्लाइदिनु।
बाबालाई लगाइदिने, तेल नलाइदिने अरे।
तेल पनि एक भारी खनाएर
थोरै भयो भने त चिल्लो
कसले लगाइदिएछु?
चिल्लो भनेको यही लचके यस्तो
अलि नुहाउन पर्छ भन्ने नि।
त्यसो भए आफू नुहाएको भर्खरै आउँछ।
होइन, चिल्लै हुन्छ क्या।
बिहा गर नि मेक्यो एमए।
अब त्यही माथि लाग्ने टोपी त भएन, के बनायो र त्यस्तो?
च्यात्तो परेको भयो भगवान्। के भैँसी ब्याङ्छ कि भन्दै उ गर्दै गर्छ कि
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अहिले चाहिँ 7:30 भएको छ अनि म कहाँ छु भनेर चाहिँ हजुरहरूले हिजोको भ्लग हेर्ने सम्पूर्ण साथीलाई थाहा छ कि म चाहिँ मामा घर आएको छु भनेर। अनि देख्न सक्नुहुन्छ पुरा हाम्रो यो मामा घरको मामाहरूको सुन्तला बारी देख्न सक्नुहुन्छ। पुरै सुन्तला छ कि यस्तो आनन्द लाग्छ, यस्तो आनन्द लाग्छ। अनि म चाहिँ पुरा तलतिर सुन्तलाहरू देखाएर म भ्लग स्टार्ट गरेको छु कि साथीहरू। अनि उठ्न चाहिँ बिहानै उठेको, बिहान उठेर अब घर सरसफाइ गर्ने, लिपलाप यता त्यता गरेँ मैले चाहिँ। आमाले चाहिँ धर्का सर्का हाल्ने यता त्यता गरेँ। अनि आमाले चाहिँ अब फुलसुल टिप्ने, मालासाला उन्ने यता त्यता अब आमाको काम गर्छन्। अनि म चाहिँ खानासाना बनाइदिन्छु साथीहरू, बनाइदिन्छु भन्दा नि बनाउँछु। अनि त्यही हो साथीहरू। अनि मामा घरमा चाहिँ कोही पनि हुनुहुन्न नि त, कोही पनि भन्दा नि मामा र दाइ मात्र हुनुहुन्छ। हाम्रो चाहिँ एउटा मामा हो नि त। अनि कि साथीहरू म हजुरहरूलाई एउटा कुरा देखाइदिन्छु। यहाँ यस्तो राम्रो खुर्सानी फलेको छ, यस्तो राम्रो खुर्सानी फलेको छ, देख्न सक्नुहुन्छ। यस्तो छुम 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 टिपम टिपम यति मजाले, यति मजाले। अनि हाम्रो घरतिर चाहिँ पुरै किरा लागेको छ नि त। अनि हाम्रो चाहिँ किरा लाग्दै झर्दै, किरा लाग्दै झर्दै, किरा लाग्दै झर्दै गरेको छ। ए भगवान, देख्न सक्नुहुन्छ राम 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 राम। म त यो देख्दा त त्यो पुरै त्यो उस हुन्छ नि साथीहरू, त्यो रबरहरूको सजाएर राखेको हुन्छ नि, त्यस्तै देखेको सुन्तला बारी देख्न सक्नुहुन्छ। ओ यो चाहिँ जुनार हो कि साथीहरू। यता चाहिँ सुन्तला, अनि यतातिर पनि छ, अनि उता घर अगाडि पनि छ। म चाहिँ अहिले घाम लाग्यो भने खान्छु। मैले हिजो आउँदा आउँदै चाहिँ मैले दुईवटा सुन्तला खाएको कि साथीहरू। कति ठुलो डोकोमा टिपेको त नि, हिजोको नै छ।
तिनवटा
आमाले चाहिँ यहाँ फुल टिप्न लगाएको छन्। कति राम्रो छ त तिहारे फुल, रातो खाले। आमाले चाहिँ यसरी यहाँ धड्का हालेर यहाँ ओखर फुतालेर यता साइड साइडमा। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो चुल्हा यस्तो मजाको छ नि। यो के भन्छ, राति यसरी आगो मरेको बेलामा यसरी थुन्न सजिलो हुन्छ नि त। अनि आनन्द छ कि चुल्हा। अनि यहाँबाट स्वात्त धुवा जाने। म चाहिँ यहाँ सिमीको गेडा बसालेको छु हिजोदेखि भिजाएको। अनि यसको चाहिँ के अरे अचार जस्तै बनाउने हो कि। अनि मामा र दाई चाहिँ घाँस काट्न जानुभएको छ। अनि दाई चाहिँ घाँस काटेर आएर कुखुरा काटिदिनुहुन्छ अरे। अनि त्यस पछाडि कुखुराको मासुहरू यता त्यता बनाउने हो। अनि आमाले चाहिँ बाहिर माला उन्न लगाएको छन्। आमाले चाहिँ यहाँ माला उन्न सुरु गरेको छन् साथीहरू। यो चाहिँ हामीले घरबाट ल्याएको फुल होइन आमा? अनि तिहार फुल होइन, त्यो अर्कै ल्याएको थियौँ नि, त्यो फेरि खै त।
त्यही थियो।
ए यति एउटा हामीले ल्याएको, कति थोरै भएको त नि। यो चाहिँ हामीले ल्याएको साथीहरू, यहीँ जति पनि रहेछ कि फुल त। अनि यो चाहिँ आमाले टिपेको। अनि त्यहाँ ठोङ्गे फुल टिप्नै बाँकी छ, त्यो चाहिँ अहिले टिप्छन् रे आमाले।
तिहारी फुल यतापट्टि पनि छ।
कता कुन त म त याद गरिनँ।
म पनि यादै गरेको छैन।
यता चाहिँ हाम्रो माइजू हुनुहुन्छ साथीहरू। 5 वर्ष भयो र मलाई त त्यत्रो त नभए जस्तै लाग्यो।
म पनि अस्ति भर्खर भए जस्तो लाग्छ।
साथीहरू म चाहिँ यहाँ के अरे उ लिन हिँडेँ कि दाउरा लिन। अनि त्यस पछाडि हाम्रो मामाको घर यो भयो होइन। यो चाहिँ गोठ साथीहरू।
अनि म सबै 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 हजुरहरूलाई देखाउँछु। अनि मलाई पनि पछिको लागि मेमोरी सम्झना हुन्छ नि त, पछि हेर्न हुन्छ। त्यही भएर म चाहिँ मामाको भैँसी सैँसी हजुरहरूलाई देखाउँछु। अनि मेरो लागि पनि पछिको लागि मेमोरी पनि हुन्छ साथीहरू। अनि त्यही हो, यस्तै छ, के गर्नु जिन्दगी। अनि यो चाहिँ मामाको गोठ घर चाहिँ देखाइदिइहालेको छु साथीहरू। अनि म चाहिँ दाउरा लिन आएको। दाउरा त यहाँ आउन पनि रहेछ, यता पनि रहेछ, अनि यता माथि भारमा पनि छ होला। यतातिर चाहिँ यस्तो खट्किला हुन्छ, मजा आनन्द। अनि यता चाहिँ पुरै पोक्सेरहरू यता त्यता रहेछ, जेप्राहरू। के गर्नु साथीहरू, अब माइजू हुनुहुन्न, अब त्यस्तै हो। अब मामा र दाइ मात्रै हुनुहुन्छ, आइमाई छोरी मान्छे भएको जस्तो हुन्न नि त, त्यही भएर। अनि यस्तै छ। अनि यता चाहिँ पुरै पर्सेउला रहेछ। अनि यता चाहिँ पुरै खाली खाली छ। पहिला चाहिँ यता पनि के के भाजे मान्थे म अहिले पहिला 9-10 वर्ष अगाडि आएको साथीहरू। अनि यो भैँसी चाहिँ मङ्सिरमा बिहाने छ अरे, कार्तिक मङ्सिरमा। अनि यता चाहिँ पारा रहेछ। अनि त्यही हो साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ केरा घारी, राम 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 राम। ओ my God, अघि आमाले भन्दै थिए के तलतिर यात्रा केरा छ मामाहरूको भन्थे। अनि मैले पाकेको भनेको होइन, मुम्रे केरा साथीहरू देख्न सक्नुहुन्छ, मुम्रे केरा राम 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 राम। पुरै काँचो रहेछ हौ त्यहाँ, एक घारी दुई घारी, यता पनि छ क्या राम। तर हाम्रो भाग्यमा खान लेखेको छैन यो मुम्रे केरा, हरियो छ साथीहरू। त्यही हो, देख्न सक्नुहुन्छ। वाओ, आफ्नो मामा घर, माइती घर, आफ्नो जन्म घर भनेपछि सानो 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 कुरा नि यस्तो प्यारो लाग्छ साथीहरू, यस्तो प्यारो लाग्छ नि। अब त्यो त सबैलाई थाहा छ, म वर्णन गर्नै सक्दैन साथीहरू। म चाहिँ यो दाउरा लगेर जान्छु। खै आमा देखाउ त कस्तो भयो माला।
के यस्तो भयो।
यसरी बुनेको छन् आमाले। यो चाहिँ धोकालाई होइन आमा। यो चाहिँ मैले हिजो हालेको रोटी साथीहरू कस्तो छ। अनि यता पनि छ। अनि झिन्वा ढोङ्ग्रीहरू चाहिँ ओसिन्छ भनेर दाइलाई उ यहाँ बोरामा हालेर राख्नु भनेर बोरा हालेर राखेको। मैले सिमीको पानी चाहिँ तराएको साथीहरू, यस्तो मजाले पाकेको छ। अनि यता चाहिँ मैले भात पकाउन लागेको छु। यो चाहिँ लोकल भात हो कि साथीहरू,
अनि पानी आएर भुटेको
बेलुका नसकिला।
फुलबाट तल
आमाले चाहिँ यता माला उन्दैछन्, ढोकालाई चारवटा बुनिसके रे। यहाँ तिहारे फुलको, अनि यो चाहिँ हजारे फुलको चाहिँ दाइ र मामालाई उस माला। खै कत्रो भयो, भएन अझै। हजारे फुल त टिक्नु पर्छ होला है अझै।
अझ एक बाटो
नानी कुन चाहिँ
हजुर मामा हो आमा।
कुन चाहिँ देखि कमाइ गर्नुपर्छ, पैसा यिनीलाई पढाउनु पर्छ। सामान्य नानीहरू पनि पढ्दैछन्।
यहाँ मामा आमासित भेट्न आउनु भएको छ गफगाफ गर्न।
पढ्दैछन्।
पढाएर पढ। जेठाजु देवर कति भाइ हो?
दुई भाइ हो।
दुई भाइ हो। तिमीलाई लाग्ने कुन चाहिँ हो?
म कान्छा हो। तिन भाइ हो।
ए तिन भाइ हो।
म कान्छा।
म चाहिँ साथीहरू खानासाना रेडी गरेँ। अनि आमा चाहिँ माला बुन्दैछन्। अब मेरो काम भनेको खाना बनाउने हो। मैले खाना रेडी गरिसकेँ। अनि म चाहिँ यता बारीतिर सुन्तला बारीहरू घुम्न आएको छु। अनि म यो फुल पनि टिपेर लग्छु साथीहरू। यस्तो राम्रो छ, यस्तो राम्रो छ। अनि यो फुल चाहिँ माइजूलाई उनेर लगाइदिनु पर्यो कि यो। अनि देख्न सक्नुहुन्छ यहाँ सुन्तला राम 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 राम, यस्तो आनन्द हुन्छ यो सुन्तलामा घुम्न पाउँदा। देख्न सक्नुहुन्छ पुरै सुन्तला छ, पुरै सुन्तला। यता आउन यता आउन, राम राम राम। ओ my God, म हजुरहरूलाई देखाएर सक्दिनँ, भ्याउँदिनँ, तर म भ्याउँछु, भ्याउनु पर्ने हुन्छ होइन त साथीहरू। जता पनि यस्तो मजासँग, यस्तो मजासँग देख्न सक्नुहुन्छ यो पुरै सुन्तला, पुरै हाम्रो मामाहरूको सुन्तला देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ओ my God. अनि स्वर्ग कस्तो हुन्छ भनेपछि यस्तोलाई भन्छ स्वर्ग, यस्तो आनन्द हो। अनि म चाहिँ सुन्तला खान्छु भनेको कि तल तल अलि सानो रहेछ, माथि माथि ठुला ठुला तर केही छैन। तर अहिले तिहार छिटो परेर नि साथीहरू सुन्तला यस्तो हर्रेछ, नत्र तिहार ढिलो भयो भने त पहेँलै। तर यो उभा गुलियो चढेछ, कमुलो भए कि साथीहरू। उहाँ माथि जुनार पनि छ, उहाँ जान चाहिँ म अलि असम्भव भयो कि साथीहरू, यहीँबाट देखाइदिएँ। देख्न सक्नुहुन्छ कत्रा फुल, राम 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 राम, यस्तो आनन्दको छ। ओ my God, फुलहरू पनि यस्तो राम्रो राम्रो थुङ्गे फुलहरू यो उगाउनु पर्छ क्या। सक्लै। यो एउटा फुल चाहिँ लगेर जानुपर्छ कि बिउको लागि। ओ my God, यहीँ यति राम्रा फुल रहेछ साथीहरू, यति राम्रा फुल रहेछ। त्यसै हामीले उहाँबाट लिएर, तर यति त मिसाउनु पर्छ अरे, तर हामीले हजारे फुल थिनाएर पनि ल्याएको थियौँ नि त। यो चाहिँ मामा र दाईको लागि चाहिँ यस्तो राम्रो साथीहरू, वाउ। मामा र दाईको लागि चाहिँ आमाले बुनिदिइसके साथीहरू। यो चाहिँ माइजूको लागि, अनि देख्न सक्नुहुन्छ बुनेर अनि माइजूको फोटोमा टक्क लाएर झुन्डाइदिन्छु। कस्तो राम्रो देखिन्छ नि त, कस्तो राम्रो फुल साथीहरू, वाउ। अनि टिका चाहिँ 11:39, 11:39 चाहिँ कस्तो भन्छ मान्थे आमा मामाहरूले। कस्तो राम्रो फुल। हाम्रोतिर चाहिँ अर्कै रातोमा रातो रातो कस्तो भए मान्थे, यस्तो येल्लो कलर, येल्लो कलर, यो येल्लो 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 जस्तो छ नि, कस्तो राम्रो। आमामामा साथीहरू कति राम्रो देख्न सक्नुहुन्छ साथीहरू, यति राम्रो फुल टिपे, यति राम्रो फुल टिपे। यसलाई चाहिँ बेच्न पाए कति पैसा पाउँथ्यो होला। राम्रो राम्रो राम्रो। बजारतिर यस्तो फुलहरू कति बेच्न राख्छ, कति महँगो महँगोमा यो हजारे फुलहरू देख्न सक्नुहुन्छ। वाउ। यसरी बुनेर लगाइदिएँ मैले माइजूलाई चाहिँ यहाँ।
होइन र।
भोक त्यहाँ थोक्ने होइन, हताकन काटिदिन्छु दाइ। हो त्यस्तरी यस्तो भयो ढोकामा चाहिँ राम्रो भयो। त्यो फेरि त्यो बोलेकै बोलेको गर्ने हो।
माना मिल्छ।
मारेन म त।
आमाले चाहिँ यता बनाउन लाग्यो फेरि। हजुर बिचको काँटीमा अड्काने क्या। यता मामाको कोठामा अनि यहाँ किचनमा, यता माइजूलाई, यता दाईको कोठामा। अब मामा र दाईले माला चाहिँ आमाले यहाँ राखिदिएका छन् बुनेर। एउटा छोटो एउटा लामो भएको क्या यति देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आमाले तपरी उन्दैछन् कि यसरी। यो चाहिँ उसको पात हो नि त आमा, के अरे चिउरीको पात।
छिबुटी।
चिउरीको पात, चिउरी हो कि चिउरीको पात शुद्ध हुन्छ भनेर हो। यो के फुल रहेछ यस्तो?
चाहिँ रातो। अनि यो चाहिँ बरको बुट्टा रे। अनि त्यस पछाडि यो चौतारी हाम्रो मामाको, त्यही भएर त्यो बुट्टा रोपेको। अनि यहाँ तल पोखरी, पहिला पहिला यस्तो पोखरी चौतारी टिप्ने खुब चलन थियो नि त साथीहरू। अनि यहाँ तलतिरको यो पोखरी पनि हाम्रो मामाहरूको हो साथीहरू। अनि त्यहाँ फुल बोलाइछ, फोहोर भएर रहेछ, सफा गर्ने मान्छे हुनुहुन्न। दाइ र मामा मात्र कतिचोटि भन्नु, अब दाइ र मामाले घाँस काट्ने यता त्यता गरेर ठिक्क हुन्छ होला बिचरा। अनि यहाँ आउनु फेरि पुरै एकसरे फुल रहेछ। अनि यता माथितिर चाहिँ यस्तो छ, गाउँहरू चाहिँ पुरै बुट्टाहरूले छेक्ने रहेछ साथीहरू। तल तल खेतको फाँटहरू देखेको छ। त्यहाँ पारी हुनु खै कुन कुन गाउँ हो यता त्यता मलाई फेरि थाहा भएन।
अहिले मामाको टाउकोमा घुमाएर
आमाले यसलाई रङ्गी बिरङ्गी पार्ने रे अमिलोलाई।
ठिक्क पारेर राखौँ ल।
उहाँ अगरबत्ती
यहाँ पोलाल्दै
यता हेर त, हेलो गराउनु त यता। यिनीहरू अब पटेका पड्काउन सिक्न आएको रे कि, अनि दाइले चाहिँ सिकाइदिनु लगाएको रे। कता गयो बिरालो डुक्रियो मामा दाइ। आमाले फेरि यहाँ पनि लगाइदिनु लाग्यो। अनि किन भर्खर लानु लाग्यो त?
ए भोक आउनु त लगाइदिए हुन्छ त।
अब टाइम पनि हुन हुन लाग्यो। अनि यो चाहिँ मामा र दाईको टाउकोमा घुमाइदिएर अनि उता बाटोमा लगेर राख्ने रे। हिजो भैलो हेले गरे 105 दिएको रे घरबाट
ए फुपू हो कि दिदी हो हिजो आएको?
थुपु
फुपू हो,
यिनीहरूको।
यिनीहरूको फुपू हो।
हिजो आएको हामीसित।
ए हामी त आएको त्यहाँ फुपू नमाथि भन्छ अरे।
अनि तिमी त लास्टै कमेडी रहेछौ त, अरू कमेडी गर्न आउँछ कि नै? तिहारमा टिका लान नुहाउनु पर्छ भनेर कक्रिन्छ। तिनटै ढोकामा हो आमा,
ए एकन त लगाइदिन्छु म।
सबै भ्यायो तिम्रो काम।
एकै नभए त के हो त?
सेम माथिको त्यो फेरि के हो त? पिठो अरू कलरको खै त?
अरू कलरको त लगाइदिन्न अब, दाइलाई यो रातो लगाइदिन्न कि हरियो यही लगाइदिनु।
भर्खरै एउटा फाल्ने।
भर्खरै टोक्यो
आमा लुङ्गी नि कति माथि फाल्न, यो फेरि फाल्न पर्छ अरे। खै के भनेर, खै कहाँ हो र?
तिन डोप्पामा हो त।
पछि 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 हिँड्दै यहाँ राख्ने, यहाँ राखिदिउँ हामीले चाहिँ। पैसा त राख्नु पर्छ
पर्दैन होला।
सुबुमा राखेपछि पहिला त बाबातिर
बाबा लगाइदियो।
टिका लगाइदिनु मान्छेलाई थाहा आएन कसलाई लाग्ने।
एउटा लानु दाइ, एउटा लानुहुन्छ नि त।
हुन्छ,
त्यो किन लाँदेखि दुईवटा त तिनवटा त।
तिनवटा होला नि।
किन बन्दुक पड्काएर? बन्दुक हो कि पटेका?
पटेकै हो त्यो,
ए
ठुल्ठुलो पटेका।
कोही त यस्तो मधुरो पड्किन्छ नि, कोही कोही त यति डर लाग्ने पड्किन्न र।
त्यो अलि धेरै पैसाको हो, ठुल्ठुला ठुल्ठुला हो त्यो।
मजुर पर्खिने थोरै पैसाको
ठुल्ठुला यत्र यही सिसा जत्रा हुन्छ।
सातै खेलाइदिन्छ उहाँ त।
त्यो 2-3 हजारको हो कि एउटैलाई।
हो र त्यत्रो हालेर भनेपछि टाँसी एउटा
त्यो हो त्यस्तोहरू लिएर आयो भने कोही बर्खाटा त्यो हट्के जाति लखट्ने क्या, त्यो बाँदर साँदर उसो लखट्नेलाई हो त्यो पड्काइदिने बाघहरूलाई।
पिछो त आमाले पातलो बनायो कि के हो र?
होइन पातलो ठिकै हो कि यो अब काठेमा आन्नै चिन्तामा
यति भए हुन्छ त्यो भएमा चाहिँ
अलि हाल्न भन्दाखेरि त्यहाँ छ त।
मैले त तेल त लगाइदिएँ त आमानी।
ल पहिला टोपी लगाएर टिका लगाइदिने होला।
होइन
हाम्रो आमाले त मलाई झन् थाहै छैन, म त झै हरेसम्म
कस्तो तेल सेल दिने अरे उहाँ तेल नलाइदिने अरे।
तेल पनि एक भारी खनाएर
थोरै भयो भने त चिल्लो हो।
कसले लगाइदिएछु
चिल्लो लचके यस्तो
अलि नुहाउन पर्छ भन्नु न।
त्यसो भए आफू नुहाएको भर्खरै आउँछ।
होइन, चिल्लै हुन्छ क्या। तालुभरि यस्तो
पहिला बाबालाई टोपी लगाएर माला लगाइदिने, त्यहाँदेखि एमलाई होइन
त्यही हो, अझ मुरामा बसेर हो टिका लाने।
नसकेपछि
बेसी लगाइदिन्छ नि त्यो फेरि छेल्लै भयो।
नमस्ते दाइ।
ल
अब दाइलाई पहिला तेल लाने होला के अरे, अघि नै हो कि
अँ क एउटी लाने नि त हेर्नु तैँले नि
एउटा लानुहुन्छ, तिमी
तिन र तिन लान्छ
तिनटा लानु लाग्यो भने तिमी 3 घन्टा लान्छौ।
लानिदिन्छ।
आशीर्वाद दिने होला के रे दाइलाई?
के आशीर्वाद एमुलकै जानेछ सबै आशीर्वाद।
बिहा गर्नु पर्यो।
बिहा गर न भन्ने एउटा हटे हो कि आशीर्वाद। बिहा गर न एमे के एमे एउटा बिहा गर, यहाँ आन हामीलाई रमाइलो लाग्छ। एउटा बिहा गर। अब त
भयो अब लगाइदियो। कति
के पढ्नु भनेर भएन कि
दाइलाई त टोपी लगाइरहेको,
दाइलाई अहिले हो कहाँ टिका लगाएर लाने हो के अरे, यो जरी त आनै आन्न
टिका लगाएर हो र? म त टिका नलाने लगाएर चाहिँ मान्थेँ। के हो त?
हातले लगाइदिन्छु।
ढाउ भयो भन, थाकेँ म भन,
थाकेँ म
कति पड्कायो
टोपी बनाउनु जान के म टोपी बनाइला है।
अब त्यही माथि लगाइदिने। टोपी त भएन, के बनायो र त्यस्तो?
च्यात्तो परेको भयो भगवान् के
कति पर्खाको बङ्की
कोटा राखेँ नि कोटा के पनि भयो। जाडो छ गलबन्दी।
ओहो,
रोटी हुँदैन यो खाजा भन्नु
उठ्न त परन
भात खाउन
सक्यो आमा।
खाजा खान्छु। तरकारी र चिसो
भर्खरै एउटा बाहिर लिएर खाने। जाऊ न आमा, ल्याइदेऊ।
रक्सी खाँदा
दिलमाया दिदीलाई ऊ गर्ने फोटो खिचिदिने होला, अहिले पठाइदिने दिदीलाई।
कसलाई
तरकारी खान्न हो र तिमीले? त्यो रोटी मात्रै। चिया पकाइदिने र भात खाऊ क्या अब।
अलि नुन खायो भने त चिल्लो होला नि फेरि।
त्यही भयो
फेरि चिल्लो होला ल।
ठुली आमा तल आयो कि नै?
आफू बसेर एकछिन
बेलुकै आएर सजिलो हुन्थ्यो।
भैँसी बाँध्छ कि भन्दै गर्दै गर्छ कि हयो के गरे हयो तरकारी पनि छोइ खाने।
भयो भयो।
म खान्छु।